हाल्यो जोइनमा।
अन्डाको हो ए, सर्पको अन्डा हो, यस्तो हुँदो रहेछ। यो बच्चा निकालिसकेको कि के भएको यो अन्डा?
हजुर।
नचलाइ न न त्यसले विष लाग्छ, तेरो खुट्टामा विष लागेर फेरि तँलाई दुःख देला नि, कहिल्यै नगर्नु त्यस्तो, नछु। यो सर्पको अन्डा हो यो त एकदम विषालु सर्पको अन्डा पो त। कसरी यस्तै भुइँमा सर्पले पार्छ यो? सर्पले भुइँमै पार्छ अनि यहीँ बच्चा बनाउँछ? कसरी बच्चा बनाउँछ होला सर्पले?
निस्क्यो नि, कुखुरा जस्तै त हो नि।
अनि बस्छ कुखुरा जस्तै ओथारा? कति दिन बस्छ होला थाहा छ? कति बस्छ?
खोइ अब कति दिन बस्छ नि, अब
बस्न चाहिँ बसेको हुन्छ?
बस्छ नि, सेम कुखुरा जस्तै हो।
अरे हो र, वरिपरि घेरिएर बस्छ है। आमामामा, यहाँ खन्दाखेरि भेटिएको यो भुइँमै यस्तोमा
सर्पको अन्डा यो त हाम्रो सर्प गोमनको
सर्पको अन्डा हो। सर्प ओथारा बस्छ अरे हौ सर्प, दुलादुलीमा यसरी बस्छ है। ऊ अझै अन्डा निस्किँदैछ है, होइन त्यो अन्डा?
नयाँ हो कि निकालेर भएको?
आमामा, अन्डा हेर्दै
होइन, निकालेर गइसकेको छ यो बच्चा, कहाँ कहीँ छैन।
के यो भित्र बच्चा छैन?
छैन, फुटाइसक्यो, निक्लिसकेको छ।
निकालेको कि?
निस्किसकेको छ, यी दुलै दुला हेर्नु।
ए यो निस्किसकेको अन्डाबाट, दुलो दुलोबाट। आमामा,
गइसकेको बच्चा छैन यहाँ।
सबै बच्चा निकाले, कति बच्चा पायो त है यो? के कुन
गनाउनु त गनाउँदैछ, गनाउनु त गनाउँदैछ।
रामन र गोमनमा एउटाको हो।
के बा त्यहाँभित्र छ कि सर्पहरू?
गोमनै फुटाउनु भने के भयो त गनाएर?
टर्मर त्यसले हतियार राख्नु है, हतियार रेडी राख्नु, मारिहाल्नुपर्छ।
ए बगिराखेको छ, बगिराखेको।
होइन अरूले पनि एउटाले नमार्नु पनि सक्छ नि त, खतम गर्छ नि त्यो अन्डा। यो सर्प त अब वरिपरि होइन, मार्न त नहुने हो अब, सुरक्षाको लागि।
यो चाहिँ किन फुटाइराखेको?
एक हिसाबले मार्न नहुने भन्छ, एक हिसाबले जसले मार्छ त्यसलाई मार्न पनि हुन्छ भन्छ क्या, त्यस्तो रहेछ सर्प।
के इँटा निकालेको कि चट्टाल निकालेको?
मार्नेलाई मार्न हुन्छ, उपदेश उपकार गर्नेलाई उपकार गर्नुपर्छ भन्छ होइन।
इँटा निकालेको कि चट्टाल निकालेको?
यसले त मार्छ होइन। यो यही चटल चाहिँ चटलले पुरा निकालेको।
इँटा निकालेको कि चट्टाल निकालेको?
ए जमानामा यहाँनिर दुईवटा भैँसी बस्थ्यो नि हो, यत्रो डुँड थियो है। अनि यो डुँडमा टक्कै खुवाएर है
के यसरी निकाल्नु
चोक्का चोक्का गरेर
भैँसी पालिन्थ्यो दुईवटा दुईवटा।
दिनमा त कहाँ निस्किन्छ, लाग्नु पनि त सक्नु
एउटा चोक्का
भैँसी पाला नामले प्रसिद्ध हुनुहुन्थ्यो।
पर्यो।
हाम्रो भैँसीहरू अब सकियो, अहिले त गाई मात्रै छ। कति वर्षको यहाँ छ कि छैन नरिवल?
होइन हौ।
अग्लो नरिवल छ नि है यहाँ चाहिँ।
लङ्छ नि भुइँ।
निस्किन्छ अग्लो न अग्लो। कति 34 सालमा रोपेको नरिवल कति वर्ष भइसक्यो अहिले 81 सालमा यस्तो अवस्था छ। आमामा, 81 सालमा यस्तो अवस्था छ नरिवल,
अरू त्यहाँ बिच बिचमा
आकाश पुगिसकेको छ।
त्यो इँटा
34 सालमा रोपेको, 2081 सालमा नरिवल यति अग्लो वर्षौँ भएको छ। 34 सालमा यहाँ बसोबास सुरु भएदेखि नै, हाम्रो बस्नेत परिवारको बसोबास सुरु भएदेखि नै रोपिएको नरिवल, सुरुकै कालमा रोपेको, यो चाहिँ पछि रोपेको।
कसले बोकेर लान्छ?
यो चाहिँ हाम्रो सन्तान हामीले रोपेको। यो चाहिँ कान्छो छोरा भैँसी पालाको रूपमा प्रसिद्ध। सर्प निस्किन्छ कि हेर्नुपर्छ है त्यहाँनिर। छैन? कहाँ गयो? होइन होइन, कहाँ कहाँ जान्छ है, बसेको छ कि भनेर नि। त्यस्तोमा बस्दैन। दिउँसो कहाँ बसिरहेको छ है, कता कता जान्छ। यो चाहिँ धेरै अगाडि बनाएको यो। नलडा न त्यसो, नभाँच न, तर्साउँछस् त। सर्पको गुँड छ एकातिर, अर्कोतिर तर्साउँदैछस्। नभाँच न, त्यसलाई बनाएको निकालेको त नभाँची।
यो खासै काम दिँदैन, कहाँ राख्न हालेको यो? त्यो जुत्ता भाँचिनेलाई के गर्नु?